नमस्कार सम्पूर्ण आदरणीय दर्शक श्रोता बन्धुहरू, म तपाईहरुमाझ एउटा आज कथा यसो बसी ब्यालु मसरा खाजा बनाए जस्तो एउटा कथा चाहिँ प्रस्तुत गर्न गइराखेको छु। हुन त कथा भन्ने बित्तिकै एका देश भन्ने सम्झना आउँछ। त्यसै अनुरूप एका देशमा एउटा कागती अनि केरा र नरिवल तीनजना मित्रहरू रहेछन्। यिनी तीनजना मित्रहरू अत्यन्तै मिलनसार, एक आपसमा मिलेर बसेका, एक आपसका दुःख सुख सेयरिङ गर्दै बसेका मित्रहरू रहेछन्। यस्तै आफ्नो दुःख सुख जिन्दगी कटाउने क्रममा, दुःख सुख कटाउने क्रममा एक दिन यसो तीनजनाको भेट भएछ। भेट भएर यसो आफ्ना दुःख यसो एक आपसमा सेयर गर्ने क्रममा कागतीले निकै आफूलाई दुखी सम्झेर, दुखी मानेर केरा र नरिवलसँग आफ्नो दुःख यसो पोख्नु भएछ। उहाँले कागतीले भन्नुभएछ, मित्रहरू तपाईहरूलाई त के कस्तो छ, मैले त निकै दुःख भोग्दै आएको छु। मान्छेहरूले मलाई बीच भागबाट चिरेर, त्यसमाथि पनि एकदमै निचोरेर, त्यसमाथि पनि अझै उस्तै परे नुनहरू मिसाएर, चिनीहरू मिसाएर एकदमै घोली घोली पिउने गर्दछन्। मलाई यति पीडा हुन्छ कि, यति पीडा हुन्छ कि मैले कुनै कुरा व्यक्त गर्न नै सक्दिनँ भनेर चाहिँ नि कागतीले आफ्नो दुखेसो व्यक्त गर्नुभएछ। त्यसै क्रममा त्यसै गरी फेरि केराले पनि भन्नुभएछ, मित्र तपाईँलाई त आज बीचबाट चिरेर त निचोरेर त खाँदो रहेछन्, निचोरेर खाने रहेछन्, मिसाएर खाने रहेछन्, घोलेर खाने रहेछन्। मलाई त झन् संसारको अगाडि, सबैको अगाडि एकदमै नाङ्गो बनाएर, मेरो आफ्नो पति समेत नराखिदिएर एकदम नाङ्गो बनाएर चपाई चपाई खान्छन्, अनि मेरो त झन् आफ्नो पति नै बाँकी रहँदैन भनेर चाहिँ नि केराले भन्नुभएछ। कागती र केराको यस्तो दुखेसो सुनिसकेपछि नरिवलले भन्नुभएछ, मित्र तपाईँहरू त अझ धेरै राम्रो, तपाईँहरूलाई त अझ धेरै पीडा रहेनछ, मलाई जस्तो पीडा रहेनछ। हेर्नुहोस्, संसारमा सबैले पीडा भोग्नै पर्छ, भोग्दै आइराखेका छन्, भोगिराखेका छन्, तपाईँ हामीले पनि भोग्दैछौँ। तपाईँहरू जस्तै मैले पनि त्यस्तै पीडा भोग्दैछु, तपाईँहरूभन्दा झन् मैले कडा पीडा भोगेको छु। मानिसहरूले मलाई त एकदम मेरो कपाल समातेर एकदम साह्रो पत्थरमा पछारेर फोरेर पछार्दा पछार्दा मेरो चाहिँ पिसाबै आइहाल्छ, सुसु नै आइहाल्छ, तर पनि मान्छेले त्यही मेरो आएको सुसु पिउँछन्, तै पनि मान्छेलाई सन्तोष हुँदैन। आज मलाई चपाई चपाई खान्छन्, कोतरी कोतरी खान्छन्। हेर्नुहोस्, मैले झन् कति पीडा सहेको होला। यो पीडा सबैलाई छ, पीडा नहुने को छ र? सहेर बस्नुपर्ने स्थिति हुँदो रहेछ, बोल्न सकिँदैन, के गर्ने? त्यसैले गर्दाखेरि मित्र चिन्ता नगर्नुहोस्, दुःख नगर्नुहोस्, दुःख नमान्नुहोस्। जतिन्जेलसम्म हामीले यो पीडा सहनु पर्नेछ, त्यो कसैले रोकेर रोकिने छैन, छेकेर छेकिने छैन, भोग्नुपर्ने कुरा भोग्नै पर्नेछ। त्यसैले निश्चित अवधिसम्म नै हो हामीले यो पीडा भोग्ने, त्यसपछि हाम्रो उद्धार हुनेछ र हामी अर्को प्रस्तुतिमा हामी फेरि जानेछौँ वा हाम्रो अर्को जन्म हुनेछ। हामी दोस्रो जन्म लिन्छौँ वा के गर्छौँ त्यो परमात्मालाई नै थाहा होला। त्यसैले चिन्ता नगर्नुहोस्। यो जुनीमा, यो अवस्थामा हामीले जे भोग्नु भन्ने छ, भोग्दैछौँ, भोगिराखेका छौँ, भोग्नै पर्नेछ र त्यो नितान्त कटाउनै पर्नेछ भनेर चाहिँ नि नरिवलले कागती र केरालाई सम्झाउनु भएछ। त्यसपछि कागती र केरा चाहिँ नि अलिकता आफ्नो आत्मालाई सन्तोष बनाई तिनैजना भलाकुसारी गरी चिया नास्ता गरेर फेरि भेटौँला भन्ने बाचा गर्दै उहाँहरू फाटेर आफ्नो गन्तव्यतिर लाग्नुभएछ। यहाँहरूलाई कथा कस्तो लाग्यो, कथाको सारांश के बुझ्नुभयो, कृपया आफ्नो विचार आफ्नो कमेन्ट मार्फत व्यक्त गरी एक लाइक, कमेन्ट, सेयर, फलो गरिदिनु हुन समेत अनुरोध गर्दै यहाँहरूमाझ अहिले बिदा हुन्छु। धन्यवाद।